मङ्गलं माधवो धीरो मङ्गलं धरणीधर मङ्गलं देवकी पुत्रो मङ्गलं पुष्टिवर्धन। सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गाैतम। आज हामी तपाईहरूलाई पर्समा कस्ता वस्तु राख्दा तपाई धन सम्पत्तिले परिपूर्ण हुनुहुन्छ भन्ने विषयमा विशेष जानकारी दिन गइरहेका छौँ। तपाईले आफ्नो गोजीमा सधैँ पर्स बोक्ने गर्नुहुन्छ, तर पर्स कस्तो छ भन्ने विषयमा त्यति धेरै ख्याल गर्नुभएको छैन। तर तपाईको चाहना के हुन्छ भने पर्समा सधैँभरि पैसा भरियोस्, आफूले खर्च गर्ने पैसा सजिलै पर्सबाट निकालेर खर्च गर्न पाइयोस्, खर्च गर्नका लागि कसैसँग हात थाप्नु नपरोस् र आफ्नो समृद्धिका लागि अगाडि बढ्न सकियोस् भन्ने चाहना राख्नु स्वाभाविकै हो। तर पनि तपाईले पर्सको अवस्थालाई ख्याल नगरिकन, आम्दानीको व्यवस्थापनलाई विशेष ख्याल नगरिकन र यी विभिन्न विषयवस्तुहरूलाई ख्याल नगरेर तपाई अगाडि बढ्नुभयो भने निश्चय पनि तपाई कंगाल बन्न सक्ने सम्भावना पनि रहन्छ। त्यसैले आज हामी तपाईहरूलाई ज्योतिष शास्त्रका दृष्टिले पर्समा कस्ता वस्तु राख्न उपयुक्त हुन्छ र कस्ता वस्तु राख्नु उपयुक्त हुँदैन, जसका कारणले तपाईको व्यक्तिगत जीवनमा र पारिवारिक जीवनमा अत्यन्तै कंगाल निम्त्याउन सक्छ अथवा धनको अभाव बनाउन सक्छ। त्यसैले यस्ता विषयहरू सावधानी अपनाउनुहोस् भन्नका लागि आज हामी तपाईहरूलाई विशेष सामग्री प्रस्तुत गर्न गइरहेका छौँ। हरेक व्यक्तिले आफ्नो पर्समा लक्ष्मीको वास होस् भन्ने कामना गर्छौँ, तर त्यस सम्बन्धी विशेष ध्यान दिनुपर्ने कुराहरूलाई भने ख्याल गरिरहेका हुँदैनौँ। र यसैले हामीहरूले आज तपाईलाई अत्यन्तै काम लाग्ने विषयवस्तुहरू प्रस्तुत गर्दै सबैभन्दा पहिला तपाईले आफ्नो पर्समा फाटेको पर्स बोक्नु हुँदैन, अथवा तपाईले पर्स बोक्नुहुन्छ तर पर्स चाहिँ फाट्नु हुँदैन, फाटेको हुनु हुँदैन। यदि फाट्यो भनेदेखि नयाँ पर्स चेन्ज गरिहाल्नुपर्छ, अर्को पर्स लिइहाल्नुपर्ने हुन्छ। कतिपय व्यक्तिहरूलाई के लाग्छ भने यो पर्स मेरो अत्यन्तै पहिला अत्यन्तै धन सञ्चित गर्नका लागि, धन व्यवस्थापन गर्नका लागि शुभ थियो, यो पर्स आज राखेदेखि बोकेदेखि मलाई अत्यन्तै सम्पन्नता मिलेको थियो भनेर फाट्दासम्म पनि, प्वाल पर्दासम्म पनि, पर्स पुरै धुजा धुजा हुँदासम्म पनि बोकिरहने अवस्था रहन्छ। यस्तो खालको मनसाय रहेको देखिन्छ। तर यदि तपाई पर्स राम्रो हुँदासम्म ठिक छ, तर पर्स फाट्यो भनेदेखि, अलिकति पर्समा टुक्रा आयो अथवा खुइलियो भनेदेखि त्यो पर्सले चाहिँ आर्थिक नोक्सानी निम्त्याउँछ, धनको सङ्कट बनाउँछ र आम्दानीभन्दा खर्च वृद्धि भएर जान्छ। यसैले ज्योतिषीय दृष्टिले हेर्दाखेरि फाटेको पर्स बोक्नु हुँदैन। 2 नम्बरमा अनावश्यक कागज वस्तुहरू राख्नु हुँदैन। पर्सको सम्बन्ध धनसँग छ, पर्सको सम्बन्ध कागजसँग होइन। पर्समा अनावश्यक कागज वस्तुहरू राखेर पर्सलाई भार बोकाउनु हुँदैन। मानिसहरू कतिपय अवस्थामा के गर्छन् भने पुराना रसिदहरू, अनेकन वस्तुहरू किनेका बिलहरू, अनि त्यसै गरी बैंकका भाउचरहरू, बैंकका चेकहरू लगायत यदि केही केही वस्तुहरू टिप्यौँ, टिपोट गरिएको छ भनेदेखि ती सबै विषयवस्तुहरूलाई, ती सबै चिजहरूलाई चाहिँ हामी पर्समा राख्ने गर्छौँ। हराउँदैन, नहराओस् भन्नका लागि त्यसरी पर्समा राखिरहेका हुन्छौँ। भने कतिपयको स्वभाव के हुन्छ भनेदेखि पर्समा अनावश्यक कागज वस्तुहरू राखेर पर्सलाई ठुलो बनाउने कोसिस गर्नुहुन्छ। यस्तो कुरा ज्योतिषीय दृष्टिले र वास्तुशास्त्र दृष्टिले अत्यन्तै नराम्रो मानिन्छ। त्यसैले ज्योतिषशास्त्र अनुसार पुराना कागजपत्रहरूमा राहुको प्रभाव रहेको हुन्छ, राहुको वास रहेको हुन्छ। यसै कारण तपाईले त्यस्ता वस्तुहरूलाई, त्यस्ता कागजपत्रहरूलाई पर्सबाट हटाइदिनु भयो भनेदेखि राहुको दोषबाट पनि मुक्त हुन सक्नुहुनेछ। यदि तपाईले त्यस्ता कागजपत्रहरू, अनावश्यक वस्तुहरूलाई, अनावश्यक कागजका टुक्राहरूलाई पर्समा राख्नुभयो भनेदेखि राहुको प्रभाव बढेर जान्छ। जहाँ राहुको वास हुन्छ त्यहाँ लक्ष्मीको वास हुन सक्दैन। यसै कारणले तपाईले आफ्नो पर्समा लक्ष्मीको वास होस् भन्ने कामना गर्नुहुन्छ भने तपाईको पर्सबाट यस्ता अनावश्यक कागजपत्रहरू हटाउनु भयो भनेदेखि निश्चय पनि तपाईको पर्समा लक्ष्मीको वास रहनेछ। अर्को कुरा, पर्समा कहिल्यै पनि खाने वस्तु राख्नु हुँदैन। कतिपय व्यक्तिहरूले पर्समा कहिलेकाहीँ खानुपर्छ, चाहिन्छ भनेर चुइगम, चक्लेट, पान मसला जस्ता वस्तुहरूका साथसाथै औषधिहरू, क्याप्सुलहरू, ट्याब्लेटहरू पनि राख्ने चलन छ।
यस्तो खालको अवस्थाले गर्दाखेरि तपाईलाई अत्यन्तै नकारात्मक ऊर्जा दिइरहेको हुन्छ। यस्ता वस्तुहरू कहिले पनि राख्नु हुँदैन। यस्ता वस्तुहरूले आम्दानीको मात्राभन्दा खर्चको मात्रा बढाउँछन्। यसका साथसाथै स्वास्थ्यमा पनि हानि गर्ने गर्दछन्। त्यसैले तपाईले त्यस्ता वस्तुहरूलाई पर्सबाट हटाउनु भयो भने मात्रै तपाईको पर्स पवित्र हुन्छ, शुद्ध हुन्छ, जसले गर्दाखेरि तपाईको पर्समा लक्ष्मीको आगमन बढेर जान सक्ने देखिन्छ। यसका साथसाथै पर्समा धातुका वस्तुहरू पनि राख्नु हुँदैन। फलामका वस्तुहरू, बिलेट, चक्कु जस्ता वस्तुहरू ज्योतिषीय दृष्टिले अत्यन्तै नकारात्मक वस्तुहरू रहन्छन्। यस्ता धारिला वस्तुहरू यदि हामी पर्समा राख्यौँ भनेदेखि त्यस्ता धारिला फलामका वस्तुहरूमा चाहिँ शनिको वास रहने गर्दछ। जहाँ शनिको वास हुन्छ त्यहाँ लक्ष्मीको वास रहने गर्दैन। यसैले पर्सबाट शनिको अवस्थितिलाई हटाइदिनुस् र लक्ष्मीलाई स्वागत गर्ने काम गर्नुहोस्। यति काम गर्नुभयो भनेदेखि निश्चय पनि तपाईको पर्स अत्यन्तै समृद्धयुक्त हुन्छ, तपाईको पर्स अत्यन्तै उपयुक्त हुन्छ र तपाईको पर्समा सधैँभरि लक्ष्मीको वास रहने गर्दछ। र यसका साथसाथै तपाईले यदि धातु सम्बन्धी वस्तु राख्नै पर्नेछ भनेदेखि सुनका केही अंशहरू भने राख्न सक्नुहुनेछ। यसले लाभ गर्छ अथवा लाभ ल्याउँछ। लाभ लिनका लागि सुन र चाँदीका केही धातुका वस्तुहरू भने पर्समा उपयोग गर्न सक्नुहुनेछ। यसरी यी विषय वस्तुहरूलाई उपयोग गरेर, यस्ता खालका सामग्रीलाई उपयोग गरेर तपाईले आफ्नो पर्सलाई समृद्ध बनाउन सक्नुहुन्छ र धनको आगमनको दरलाई बढाउन सक्नुहुन्छ, नोक्सानीको दरलाई घटाउन सक्नुहुन्छ र आफ्नो जीवनलाई सुखद, आनन्दमय र समृद्धशाली बनाउन सक्नुहुनेछ। धन्यवाद।